मेरो आत्मीयता, आज म धर्मलाई कसरी हल गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्छु। पहिला त धर्म जुन आज हामीले मानिरहेका छौँ, धर्मको वास्तविक स्वरूप र अहिले हामीले साम्प्रदायिक रूपमा मानिरहेको धर्म त्यो यति फरक छ कि यो धर्म यति भयानक रूपले संस्कारमा, मान्यतामा एउटा यस्तो घातक, यस्तो खतरनाक रोग साबित भएको छ कि धर्म यसलाई उपचार गर्न असम्भव जस्तो लाग्छ, तैपनि सम्भव देख्नुपर्ने हुन्छ। पहिला त साम्प्रदायिक रूपले घातक शिकार भइसकेको धर्मलाई उपचार गर्नुपर्नेछ अनि यो उपचार विधि जान्नुपर्नेछ अनि यस रोगलाई लाग्न नै नदिन के गर्नुपर्छ भन्ने विषयमा पनि जान्नुपर्नेछ। पहिला आज म यसको उपचार कसरी गर्ने भन्ने विषयमा चर्चा गर्छु। पहिला त यो लागिसकेको साम्प्रदायिक रोगको मान्यताको धर्मलाई अपरेसन गर्नुपर्नेछ। यो अपरेसन भनेको सम्पूर्ण साम्प्रदायिक धर्महरूको आफ्ना जुन शास्त्रहरू खडा गरेर जुन धन्दा चलेको छ, जुन मान्यता स्थापित भएको छ, जुन मानिसले नजानेर मात्र मानेको छ, त्यो मान्यतालाई तोड्नको लागि त्यो मान्यता नै घातक रोग हो, त्यो मान्यता नै घाउ हो अनि त्यो घाउलाई नै सत्य हो भनेर जुन मानिसले भोगिरहेको धर्म चाहिँ यस रोगको सबभन्दा अन्तिम स्टेज हो। मानिस यसबाट बाहिर आउन पक्कै पनि कठिनाइ छ, ठुलो साधनाको जरुरत छ। पहिला त सम्पूर्ण धर्मशास्त्रहरूलाई एक ठाउँमा ल्याउनु पर्यो। यस साम्प्रदायिक धर्मको अपरेसन भनेको मेन धर्मशास्त्रहरू सबै जो ईश्वरीय ज्ञान दिएको छ, जसमा ईश्वरीय ज्ञान दिएको छ, ईश्वरीय ज्ञानभन्दा बाहिर जुन संस्कारको रूपमा अपनाइने शास्त्रहरूलाई हटाउनु पर्यो, फ्याँक्नु पर्यो र जसमा चाहिँ ज्ञान छ, मानिसको चेतनादेखि ईश्वरीय चेतनासम्म कसरी जान सकिन्छ भन्ने जुन जुन शास्त्रमा त्यो ईश्वरीय व्यक्तिले दिएको ज्ञान छ त्यसलाई चाहिँ एक ठाउँमा ल्याउनु पर्यो सबै साम्प्रदायिकताबाट र त्यसलाई एउटा शब्दमा, एउटा वाक्यमा, एउटा पानामा, एउटा पुस्तकमा उतार्नु पर्यो अनि त्यो अहिलेको शिक्षा व्यवस्थामा लागू गर्नु पर्यो। तब धर्मको घाउको अपरेसन भएको मानिनेछ। अनि धर्मको घाउको अपरेसन भइसकेपछि यो रोग लाग्न नै नदिन के गर्नुपर्छ अनि दोस्रो कदममा चाहिँ सम्पूर्ण धर्मको धन्दास्थललाई फेरि अतिक्रमण गर्नुपर्नेछ। त्यसलाई चाहिँ अतिक्रमण गरेर मानिसको चेतनालाई उकास्ने साधना स्थल, योग गराऊ, प्राणायाम गराऊ, ध्यान गराऊ, चिन्तन मनन खोज, जीवनको पहिचान गर्न सक्ने, त्यस ज्ञानको उपयोग गर्ने, त्यस ज्ञानलाई लागू गर्ने, त्यस ज्ञानको भोग गर्ने, एउटा त्यस ईश्वरीय चेतनालाई उजागर गर्ने एउटा साधना स्थलको रूपमा चाहिँ यी धर्म साम्प्रदायिकताका स्थलहरूलाई अतिक्रमण गरेर ल्याउनु पर्यो। तब धर्म धन्दा समाप्त भएर जान्छ साम्प्रदायिकताको, अनि शास्त्रको पनि उपयोग शिक्षा व्यवस्थामा नै गरिसकेपछि अब यस धर्मको जुन घातक रोग बनेर भित्र गडेको थियो त्यो खिल, त्यो काँडोको त्यो खिल हामीले बाहिर झिक्नेछौँ। त्यसपछि बिस्तारै त्यस घाउको जुन फेरि त्यो घाउ पहिलाको अवस्थामा आउनको लागि एउटा चोट त रहने नै छ र यसको उपचार भएको मानिनेछ। त्यसपछि धर्मलाई हामीले स्वाभाविक रूपमा मानव चेतनामा लागू गर्नको लागि साम्प्रदायिकताबाट बाहिर आइसकेपछि, साम्प्रदायिकतालाई हल गरिसकेपछि विज्ञान र अध्यात्मलाई एक ठाउँमा ल्याएर एकीकरण गरेर एउटा उच्च स्तरको मानिसको चेतनालाई विकास गर्ने एउटा स्वाभाविक ज्ञान, स्वाभाविक विधि, स्वाभाविक प्रयोगशाला हामीले खडा गर्नेछौँ। धर्म र अध्यात्मको एकीकरण भइसकेपछि अब पहिला साम्प्रदायिकताको हल गर्नु पर्यो र विज्ञान र धर्मको एकीकरण गर्नु पर्यो र त्यसलाई लागू गर्नु पर्यो। यसमा अर्को मेन बाधक भनेको राजनीति हो, किनकि राजनीति पनि यस रोगको असाध्यै शिकार भइसकेको छ। विगतमा यही धर्मको अन्धो मान्यताको उपयोग गरेर जुन शासन व्यवस्था लागू गरियो, अब यो शासन गर्ने र शासित दुवैमा जुन संस्कार जुन गढेको छ त्यो राजनीतिमा झन् बढी जसले लागू गर्यो त्यो संस्कारलाई, त्यो धर्मको बललाई, अन्धो बललाई लिएर जसले शासन गर्यो उसमा जो शासित हुनेमा भन्दा बढी घातक रोगको शिकार छन् व्यक्ति नभएर राजनीति परम्परा नै, राजनीति मान्यता नै धर्मबाट, धर्मलाई छुनबाट, धर्मलाई जान्नबाट अनभिज्ञ छ जति साधारण मानिस छन्। पहिला त शासन व्यवस्थामा नै धर्मको जुन अहिले धर्म निरपेक्षता सम्म त मानिसको चेतना आएको छ, यसभन्दा पनि अझ राजनीतिले नै धर्मलाई व्यवस्थित पार्नको लागि विज्ञान र अध्यात्मको एकीकरण भइसकेपछि त्यसलाई लागू गर्न मुख्य भूमिका खेल्नुपर्ने हुन्छ। अब राजनीतिले पनि यसलाई यही ढङ्गले जान्नुपर्नेछ। धर्मको कुनै एउटा सम्प्रदायको आडमा राजनीतिको बल उपयोग गरिने छैन, गर्न मिल्दैन। अब त त्यो सम्भव छैन। मानिसको चेतना धेरै माथि उठिसकेको छ, हाम्रो अन्धो मान्यता धेरैसम्म पहिचान भइसकेको छ। भए पनि मेन जुन घाउ छ त्यो खिल बाँकी नै छ। हामी त्यो खिलसहित हामीले कर्म त गरिरहेका छौँ, तर त्यो खिलले हामीलाई, त्यो काँडोको जुन खिल छ त्यो खिल हाम्रो भित्र गढेको छ। यसले हामीलाई पक्कै पनि असर त गरिराखेको छ। अब यस खिललाई नै फालेपछि, सम्प्रदायको हल गरिसकेपछि धर्मको जुन गलत मार्गबाट सही मार्गमा ल्याएको ठहरिनेछ। सम्प्रदायको हलपछि अनि मानिसको धर्मको वास्तविक साक्षात्कार भएर मानिसले धर्मलाई स्वाभाविक रूपले आफ्नो चेतना विकासको लागि त्यस ज्ञानलाई, त्यस धर्मको विधिलाई, त्यस विज्ञानलाई उपयोग गर्नेछ। यही नै संस्कार बन्नेछ। यसको लागि पहिला त हामीले जनचेतना फैलाउनु पर्यो। पहिला त धर्म के हो भनेर मानिसमा अहिले त योगले, प्राणायामले, ध्यानले मानिसको चेतनालाई माथि ल्याइसकेको छ। मानिसले जानिसकेको छ वास्तविक धर्म के हो भनेर। आधाभन्दा